दामी फुलेको हौ यो फुल त। यहाँ हेर्नु न, बिहान बिहान यहाँनिर सम्धिनी र म चाहिँ यहाँनिर वकमा आइरहेको छ। यहाँ साह्रै बिहान त होइन, तर पनि 7 बजीहरू दिन राम्रो भएकोले गर्दा आएको नि। हिजो त्यति बेला है डरै लाग्दो घाम लागिरहेको थियो। यस्तो हेर मन परेको म त यो फुलहरू त। अस्ति पिङ्क कलर, यहाँनिर चाहिँ रातो पहेँलो रहेछ हौ, यस्तो राम्रो देखेको। हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट। अनि अहिले चाहिँ फिलहाल चाहिँ म सिलगढीमा बहिनीको घर पो भनेको छु, छोरीको घरमा छु, ठुलो छोरीको घरमा छु। अनि मैले आजको भ्लग चाहिँ मैले मेरो छोरीको किचनबाट स्टार्ट गरिरहेको छु। किन भनेर भन्दाखेरि चाहिँ यो भिडियो तपाईँहरूको सामुन्ने आइन्जेलसम्म पोस्ट गरिन्जेलसम्म चाहिँ अलिकति ढिलो हुन्छ होला है। अनि तपाईँहरूलाई म एउटा सानो कुरो पनि भन्नुको लागि पनि आएको। के भनेर भन्दाखेरि चाहिँ आज चाहिँ मेरो गल ब्ल्याडरको स्टोनको अपरेसन छ है। अपरेसन भएको कारणले गर्दाखेरि म आज 11 बजी चाहिँ एडमिट हुनुपर्ने हुन्छ। 11 बजी चाहिँ एडमिट हुनुपर्ने हुन्छ। म बिहानै उठेर अघि नुहाइधुवाइ पनि गरिसकेँ, छोरीसँग नातिनीसँग वकमा गएर आएर नुहाइ धुवाइ गरेर त्यहाँदेखि चाहिँ मेरो यहाँनिर खाजाभुजा अब म चाहिँ खाँदिनँ केही पनि, मलाई त केही नखानु भन्नुभएको छ है डक्टरले। त्यही भएर कतिजनाको भिडियोहरू चाहिँ मैले अब यस्तै म त्यो अपरेसन भएको कारणले गर्दा टेस्टहरू गर्दाखेरि एक दुईवटा बिमारहरू आएकोले गर्दाखेरि अन्तखेरि म कसैको भिडियोहरू हेर्नु ओर्नु यस्तो केही पनि पाएको छुइनँ, किनभने म एकदम बिजी भएर घरि कहाँ टेस्ट गर्नु पठाउँछ, घरि कहाँ घरि कहाँ घरि कहाँ घरि कहाँ भएकोले गर्दाखेरि त्यो फोन हेर्ने फुर्सदहरू छैन। एकछिन हेऱ्यो भने पनि त्यो लामो टाइम होइन, 10-15 मिनट एकछिन हेऱ्यो, त्यहाँदेखि कसै कसैको भ्याउँदाखेरि एकछिन मेरो टाइममा मैले खोलिराख्यो, भिडियो अन राखिदिइराखेकोहरू छु। 3-4 जनाकोहरू चाहिँ अब टाइम नपाएर त्यस्तोहरू गरिरहेको छु, चार अन छोडिदिइराख्यो, त्यहाँदेखि फेरि अफ सकेपछि मैले सकेँ भनेर हो त्यस्तोहरू टाइपकोहरू पनि भइरहेछ। त्योहरू चाहिँ अब तपाईँहरूले यस्तो टाइमतिर चाहिँ बुझिदिनुहोस् होला। म राम्रोसँगले जातिहरू भएपछि सबैजनालाई साथ सपोर्ट दिनेछु। त्यति बेलासम्म चाहिँ मेरो भिडियोहरू पनि तपाईँहरूले हेरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि मैले अहिले हस्पिटल जाँदाखेरि के कस्तो हुन्छ है, मेरो हस्बेन्ड पनि आज आउँदैछ, बहिनी पनि आज बागडोग्राबाट यहीँ आएर यतै बस्छ। अन्त वरिपरि त्यसै त अब सन्तानहरू छ होइन, वरिपरिहरू थुप्रै छ। अन्त दार्जिलिङबाट मेरो छोरी पनि आउँछु भनेर भन्दै थियो। अन्त मैले नआइज, किन आउनु, नानी सानो छ, उयो हुन्छ, नानीसँग गरममा सक्दैन, दार्जिलिङ बस्नेहरू उनीहरू सक्दैन भनेको। अब तर पनि अब त्यसलाई नि मन मानेन होला, आमा हो नि त, आमाको अब यस्तो हुन्छ भन्दाखेरि अब मन मानेन होला, भयो भने चाहिँ जति सक्दो आउँछु ल मम्मी भनेर भन्दै थियो। अब हेरौँ त्यसले अब के गर्छ अब है। ल यस्तै भिडियोहरू तपाईँहरूलाई अब देखाउँछु के के हुन्छ कसो कसो हुन्छ, अपडेटहरू दिँदै गर्छु है त। ल हेर्दै गर्नुहोस्। परेवाहरू हेर्नु के बिना रहेछ, ए पुरा चारोहरू दिँदो रहेछ नि त आएर है। ऊ माथि तारतिर हेर्नु न फेरि, ए तारहरूतिर। यो चाहिँ आश्रमपाडा गोर्खा शिव मन्दिर। ए यो चाहिँ आश्रमपाडामा गोर्खा शिव मन्दिर रहेछ हौ। यो चाहिँ गोर्खा शिव मन्दिर अरे यहाँनिर चाहिँ। यहाँ चाहिँ किन आएको भनेर भन्दा चाहिँ मलाई चाहिँ यहाँनिर पण्डितजीले भन्नुभएको थियो, हस्पिटल जानुभन्दा अगाडि, अपरेसन गर्नुभन्दा अगाडि चाहिँ शनिदान गर्नु भन्नुभएको थियो नि त। किनभने अब मान्नेलाई त ठुलो कुरो हो, नमान्नेलाई केही न केही हो। म चाहिँ मान्छु, विश्वास गर्छु। त्यही भएर चाहिँ मैले सबै सामानहरू किनेर हिजो घरमा लगिराखेको थिएँ। अन्त त्यही भएर चाहिँ आज चाहिँ म बिहानै शनिदान गर्नु पनि यहाँनिर प्लेन्सतिर फेरि त्यो शनि मन्दिरहरू यता छेउछेउमा कहीँ खुल्ला रहेन रहेछ, यहीँ पनि शनि दान दिँदा हुन्छ भनेर चाहिँ भन्यो नि त छोरीले अस्ति आएर यहीँ दिएको अरे। त्यही कारणले पण्डितजीले पानी समातिकन मन्त्रहरू गरिकन चाहिँ शनिदान गरिदियो। म यतिको लागि चाहिँ आएको, अब अपरेसनमा कुनै बाधाहरू नपरोस्, केही नहोस् भनेर अब मान्नेलाई अब त्यही सम्झेर चाहिँ मैले यसो यहाँनिर धुप बालेर सम्झेर पूजा गर्नु चाहिँ आएको है त। ल यहाँभित्र चाहिँ यस्तो रहेछ हौ मन्दिर चाहिँ यस्तो। अब जानुपर्छ। यहाँभित्र चाहिँ यस्तो रहेछ हौ। यहाँ मा दुर्गाको रहेछ, यहाँ चाहिँ शिवको रहेछ। तपाईँहरू पनि बिहान बिहान दर्शन पनि गर्नु। यहाँ चाहिँ शिवको रहेछ मेन जल चढाउने। यहाँ चाहिँ मलाई पण्डितजी बसेर चाहिँ शनिदान गरिदिनु भएको। अन्त यहाँनिर बाहिर फर्स्टमा यहाँनिर गणेशजी हुनुहुँदो रहेछ। यहाँनिर हनुमानजी, बजरङ्ग बली, राम सीता लक्ष्मण यहाँनिर रहेछ। त्यहाँदेखि यहाँनिर नन्दी पूजा गरेर पनि हिँडेको यहाँ नि। खै नानी त्यहाँ उभि त हो, त्यहाँ उभि त फोटो खिच्नु, यता हेर त।
ल अब यहाँबाट निस्केको ल, यहाँ बसेको रहेछ, चेन्ज पैसा पो छ कि छैन। यहाँ हेर्नु न, मन्दिरबाट आउँदा त बिहान बिहान को आइपुगिरहेको रहेछ घरमा यहाँ। खै यसो भन्नु न, गुड मर्निङ सुड मर्निङ राम्रोसँगले।
गुड मर्निङ। के भन्नु? गुड मर्निङ, नमस्ते, सानो, हेलो, हाई।
आयो के को लागि आउनु भएको तपाईँ भन्नु त?
आज उसको अपरेसन छ, गल ब्ल्याडरको स्टोनको ढुङ्गा।
आज अपरेसन भनेर हिजो अचानक बेलुकाखेरि अब कुरा भएको नि त, त्यही भएरखेरि कति 6 बजी 6:30तिर गरेको तपाईँलाई?
अनि नभए त म बेलुकै आउने अत्ताले।
6 6:30तिर चाहिँ भोलि मेरो अपरेसन भनेर भन्दा त अत्तालेको नि, हाँ के भन्छौ भनेर। अन्त त्यही भएर चाहिँ अन्त बिहान बिहानै आइपुगेछ यहाँनिर हो। त्यहाँदेखि यहाँनिर अहिले अब फोन आएको आएकै घरि कसले गर्छ घरि कसले गर्छ घरि कसले गर्छ त्यस्तै हो।
अब एक दुई दिन गर्नु पाउँदिनँ होला भ्लग पनि भनिरहेको
अन्त फोन मैले भनेँ त अन्त यो भ्लग पुगिन्जेलसम्म त अब म अपरेसनहरू सकिसकेको हुन्छ, त्यतिखेरसम्म पुगिसक्छ होला।
ऊ अहिले पानीको बोतल के गरेर राखेको?
अन्तखेरि अब अलिक दिनसम्म चाहिँ भ्लगहरू पनि गर्नु त पाउँदिनँ म, त्यस्तै हो।
को राखेको?
अब यहाँनिर आमा छोरी भएर छिटो पकाइको लागि यस्तो बिजी भइरहेछ यो, छिटो खाजा मेलोहरू गर्दैछ। अब ज्वाइँहरूलाई खाजा साजा दिन्छ होला। अब कति बज्यो भन्दा भन्दै पनि अन्त 10 बज्नु आँटेछ, टाइम यति भइसकेछ। अहिले चाहिँ हामी हस्पिटल आइसक्यौँ। हस्पिटलमा चाहिँ मदन दाजु म र हाम्रो स्मृति तिनजना आइरहेछ अहिले चाहिँ। फिलहाल चाहिँ अब हामी यहाँनिर बसिरहेछ। यहाँबाट अब नाम बोलाउँछ अरे, नाम बोलाइसकेपछि हामीलाई माथि लान्छ होला नि त। त्यही भएर चाहिँ अब हामी यहाँनिर चाहिँ एकछिन वेटिङमा छौँ, वेटिङमा। अब हामीलाई माथि लान्छ। सबैजनाको phone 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 phone, यति बिना फोन आइरहेछ। मैले नङहरू पनि सबै काटेको छु, यहाँ नेल्सहरू सबै काटेँ है, कानकोहरू खोलेको छु, यहाँनिर घाँटीमा सबै खोलेको छु। अन्त सबै रिमुभ गरिरहेको छु मैले यहाँनिर हातको खुट्टाकोहरू सबै रिमुभ गरिरहेको। मदन दाजु भित्र हुनुहुन्छ। अब हामी चाहिँ माथि लागेको है त। तपाईँलाई फेरि भेटेर के हुन्छ कसो हुन्छ सानो सानो भए पनि बताउँदै बस्छु है त। ल कस्तो हुँदैछ?
तपाईँलाई कस्तो हुँदैछ?
मलाई त केही छैन, नो टेन्सन।
देउतालाई लिएर सोध्नु पर्ने हौ, कस्तो हुँदैछ भनेर।
त्यो कलर रुँदै थियो अघि त्यो बिचरा, त्यो इमोसनल भइहाल्ने खालके छ नि त, छिटो एकदम छिटो आँसु आइहाल्छ त्यसलाई क्या। त्यसले मलाई भन्दा भन्दै त्यो आँसु आइहाल्यो त्यसलाई क्या। ल अहिले फेरि देखाउँछु रुममा पुगेपछि। म हस्पिटलमा आइसकेँ, एडमिट भइसकेँ। अन्तखेरि मेरो फर्स्ट स्टार्टिङ चाहिँ यहाँनिर बिपी नाप्दैछ हौ, टेस्ट गर्दैछ। अन्तखेरि मदन दाजु र भाइ चाहिँ बाहिरनिर, ए मदन दाजु र स्मृति चाहिँ बाहिर छ, मेरो चाहिँ यहाँनिर प्रेसर चेक गर्दैछ। अब के हुन्छ, म फाइनली हस्पिटलमा आएर एडमिट भइसकेँ है त। ल मलाई चाहिँ रेडी बनाइदिँदैछ स्कुलको फेरि यादगार, स्कुल टाइम फिर से आ गयो।
भएछ एकछिन राखेँ भरिहाल्यो। अलिअलि बेस्ट
Thank you, thank you.
अलिअलि गर्नु भनेको छ नि त।
यहाँ रहेछ त बस्नु।
त्यहाँ चाहिँ एकजना बस्नु पर्यो नि त, डक्टर को को देख्छ आएको। म बस्छु ल।
ठीक है, दीदी आँखा खोल्नु। चलिए एक हाथ आइए।
यता माथिबाट जानुपर्छ।
छुट्टी दिएर चाहिँ घर लाँदैछ। अब
আমরা দিয়ে আসতে চেয়েছিলাম, আমরা দিয়ে আসতে চেয়েছিলাম ইঞ্জেকশন হচ্ছে একটু দাঁড়াতে হবে।
अलबिदा हो रहा है।
गाड़ी कौन सी?
यहाँ पर वहाँ तक ले जाइए।
पछाडि पछाडि।
आगे जाना, आगे।
ओके। कसरी चढ्छौ?
हस्पिटलबाट ल्याएर आज 3 दिन भयो, 3 दिन भयो। यहाँनिर चाहिँ मेवा र गाजर, अन्त त्यो के साग भन्दो रहेछ नि, खुन बढ्ने हो त्यो सागको सुप, यहाँ केराको सब्जी, सादा पुदिना र टमाटर मात्रै अचार, अन्त भात, यति खाँदैछु। अहिले म अलिक ठिक भएको छु। अब म खाना खान्छु। यति चाहिँ सुरु गरेको अब मैले खाना खानु आँटेको ल।